पैसा कहाँ लाउनु लाउनु काँक्रा औ कसरी काट्नु भयो, राम्रो पो देखिन्छ त काँक्रा।
यसरी यो के पो मस्याम यसरी कोर्नुपर्छ है। कति मजाले सब्जी छ त फेरि।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back my YouTube channel. फेरि पनि उपस्थित भइसकेँ तपाईँहरूको प्यारी साथी पवित्र राई लाउती। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म धान गोड्नु ढिलो भएर हिँड्दैछु। म चाहिँ जहाँ जाँदा पनि ढिलो हुन्छ क्या साथीहरू, अनि हिँडी कुदिरहेकै हुन्छु। अनि आजको मौसम चाहिँ हाम्रोतिर यस्तो भइरहेछ हेर्नु साथीहरू। अनि म चाहिँ यहाँनिर यो प्लास्टिक बोकेर जाँदैछु होइन। अनि यहाँ मेरो लुगा छ, अनि यहाँ मेरो ओडा छ, यहाँ टाउको बाँध्ने छ, सबै छ। यी प्लास्टिक चाहिँ भोलि भरे भिडियो बनाउनु पऱ्यो भनेर है, भरे पानी पऱ्यो भने त मेरो मोबाइल भिज्छ है, महँगोको मोबाइल भिज्छ। अनि त्यही भएर मैले चाहिँ प्लास्टिक एकदम सुरक्षित साथ हिँडिरहेको छु। अनि आज भिडियो पनि बनाउनु पऱ्यो भनेर हिँडिरहेको छु साथीहरू। अनि आजको भिडियो अलिअलि चाहिँ म हाल्ने छु साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू। साथीहरू म चाहिँ अब धान गोड्ने ठाउँमा आइपुग्न आँटेँ। अनि हाम्रोतिर चाहिँ हेर्नु यस्तो छ है, यस्तो छ धान, धानको हालत यस्तो भइरहेछ, मौसम यस्तो भइरहेछ। अनि यो चाहिँ गोठ भन्छ। अब कतिपय पहाडमा बस्ने साथीहरूलाई त थाहा छ गोठ भनेको के हो भनेर है। गोठ अनि धानबारी। यहाँ चाहिँ हेर्नु न जङ्गलै भइरहेछ साथीहरू, सबैजना साथीहरू सबैजना बजारै मात्रै बजारै मात्रै। अनि हेर्नु न गाउँ रित्तियो, जङ्गल भयो जङ्गल भयो गाउँहरू। अनि म चाहिँ यहाँ हिँड्दैछु साथीहरू। अनि म चाहिँ हिँड्दैछु। अदुवा हेर्ने साथीहरू, अदुवा पनि झारले पुरै छ यता चाहिँ। हेर्ने साथीहरू, धान गोड्नु हिँड्दैछु म। धान चाहिँ यो साउनमा रोपेको साथी। ल साथीहरू म पनि अब धान गोड्नु हिँडेँ। ए पानी आइरहेछ यहाँनिर। साउनमा रोपेको यतिको त ए अँ आएछ हौ धान त। आयो ल धान गोड्नु थाल्दै हुनुहुँदो रहेछ यहाँ। बुस्सु भूमिका यता हेर्नु त, हेर्नु त एकचोटि। बुनुहरूले चाहिँ यहाँ तलदेखि यहाँसम्म ल्याइ पुऱ्याउनु भएछ। अब म पनि आएँ, अब यहाँदेखि माथिसम्म गोड्दै लानुपर्ने।
होइन होला है,
हजुर
होइन होला, होइन होला, तलदेखि माथि गर्ने होइन होला।
हो, अब म पनि गोड्नु पर्यो।
सजनीहरूले नगरेको
खोइ गयो नि त। हामी चाहिँ यहाँनिर काँक्रा खानुपर्ने अवस्था आयो। कहाँनिर? यहीँनिर
बस्नु
लडिन्छ होला।
कति हाँस उठ्दो देख्दैछु ल।
छैन काँक्रा औ कसरी काट्नु भयो, राम्रो पो देखिन्छ त काँक्रा। काँक्रा खाँदैछौँ। आजको मौसम चाहिँ राम्रै भइरहेछ, घाम पानी परेको छैन, घाम लागिरहेछ। म पनि काँक्रो खाँदैछु। साथीहरू हामी चाहिँ खाजा खाने बेला भयो, अब हामी चाहिँ खाजा खानु जाँदैछौँ। अरू चाहिँ अघि गइसक्नुभयो, म चाहिँ जाँदैछु साथीहरू। अब खाजा खानु पर्यो। टिकटक गरेको गरे होइन हौ, बाहिर गएर आएको।
पैसा कहाँ लाउनु?
भाइ त झन् गाडीमा पस्नुभयो त।
तातो रहेछ त।
पैसा कहाँ लाउनु लाउनु। हजुर हुन्छ
गर्मी हुँदैन
हुन्छ दिदी, मलाई दिदी ल धेर भयो हौ दिदी, यो त अलिक हटाइदिनु न, यत्रो खाँदिनँ होइन खाँदिनँ।
खानु
यहाँ भिडियो गर्दैछु, थोरै थोरै खानु पऱ्यो। कति खाएको भन्छ फेरि, त्यसो भन्नु नि।
यता पनि छ, कान्छा पनि छ।
पर्दैन है मलाई त।
हजुर
म
दाजु पनि भाइरल भइहाल्नुहुन्छ कि भनेर नि।
भाइरल बाजे भन्छ र
भाइरल बाजे होइन, भाइरल दाजु।
त्यो भाइरल बाजे त फटाङमा रहेछ।
कहाँको?
अस्ति निस्केको न तल
कहाँ
गुडीको केटा
कहाँको? सेल्सीमारी हो।
चेल्सीमा
राम्रो चिवा जाने हुँदा त च्याउ लिएर खानुहुन्छ नि, छैन कोही जाने?
कहाँ छ
हामी चर्चमा जाँदाखेरि हुन्छ नि त्यो एउटा घर छोडेको घर। हजुर त्यो तामाङ चाहिँ के लिएर आएछ अरे हौ च्याउ?
त्यो बनाउँछ।
अँ
भुपालेकोमा बन्धकी लिएर बसेको अरे नि 5 लाख।
म त मिठो लाग्छ त च्याउ।
त्यो चाहिँ हामीले पनि ल्याएर गर्दा हुने होला त्यो बिरुवा। त्यो मान्छेहरूले त तालिम दिएको थियो होइन सुपो।
तालिम त होइन दिदी,
ए
त्यो
पराल टन्नै छ त नि, बनाऊ।
बिउ चाहिँ।
कान्छीले पराल माग्दै थियो, खोइ लगेन।
तर साह्रै त्यो भिजाएको भिजा गर्दा त्यो उयो भुइँ त केही। हामी चाहिँ खाजा खाएर अब सुरु हुँदैछ है फेरि। अब चाहिँ एकछिन गोडेको पनि देखाउनु पर्यो। आउनै बुनु। यहाँ हामी चाहिँ खाजा खाएर ऊ दिदी माथि पुगिसक्नुभयो। अनि हामी चाहिँ यहाँ खाजा खाएर बस्यौँ एकछिन। अनि अब चाहिँ हाम्रो पालो भित्ता तास्ने यस्तो भइरहेछ यता मौसम। मस्याम हेर्ने साथीहरू, यो कालो दाल मस्याम होइन, कालो दाल नि भन्नु, कालो ए मिसेको दाल यस्तो छ हामीहरूतिर त।
कालो त
यस्तो के पो आलीमा यसरी रोपिन्छ है, देखाइदिनु पर्यो। गोडेर यता पुऱ्याएको छु। यसरी गोड्नुपर्छ है साथीभाइहरू। ए दाल त भूमिकाले बरु समातिदिनुहुन्छ होला एकछिन भन्नु।
हजुर
हजुर
के भन्नुभयो?
हजुर काम देखाइदिउँ है भनेको यहाँ मोबाइलको उयो नै भएन। एक वर्षमा त मोनिटाइज गर्नु पर्यो भनेको साथीभाइहरू। एक वर्षमा चाहिँ मोनिटाइज गरेर भित्ता तास्नु थाल्नु पर्यो अब चाहिँ।
कमाऊ है कमाऊ, पैसा मेरो त कमाऊ कमाऊ।
नकमाए पनि यसो उयो भइराख्यो भने।
मुसाले खान थालेछ है हाम्रो धान।
$100को कति हजार हुन्छ त?
हजुर
$100को कति हजार हुन्छ?
$100को खै थाहा छैन हौ दाजु, त्यस्तो त मलाई केही थाहा छैन। साथीहरू यता चाहिँ पानी पर्नु थाल्यो। अब म ओडा ओड्छु है साथीहरू। ओडा चाहिँ तपाईँहरूलाई थाहा छैन होला, यसरी ओड्नुपर्छ साथीहरू। यहाँ माथि बाँधेको छ, मेरो फोन भिजिसक्यो साथीहरू। साथीहरू यहाँ हेर्नु, यहाँ भित्ता यहाँ मसा यसरी गोड्नुपर्छ। यहाँ हाम्रो बहिनीले गोड्दै हुनुहुन्छ, म पनि गोड्दैछु भिडियो बनाउँदै।
जितिँदैन होला है नि। यसरी यहाँ यो के पो मस्याम यसरी कोर्नुपर्छ है। कति मजाले सप्रेछ होला फेरि। अब यहाँ भित्ता बन्छ, भित्ता पनि गोडेको छ, भित्ता पनि गोडेको छ। यताबाट गरिदिनु, धेरै मान्छेहरूलाई मजा आउँछ त। भित्ता यसरी गोड्नुपर्छ है। अस्ति यसरी साह्रै रमाइलो भएको थियो अस्ति यसरी धान गोड्दा। यहाँ भित्तामा यसरी राख्नुपर्छ झार। गाउँले जीवन गाह्रो छ त साथीहरू।
गलेको हातै पो गल्यो।
ल साथीहरू, हामी चाहिँ धान गोडिसकेर हिँड्दैछौँ। यता धान गोडिसकेर अन्त कति धेरै झार हो। यहाँ हामी चाहिँ हिँड्दैछौँ। बहिनी हिँड्दै हुनुहुन्छ। बहिनी होइन, मेरो त छोरी पो, छोरी पो, बहिनी त होइन, मेरो छोरी पो। हिँड्दैछौँ। ल हामी चाहिँ उकालो लाग्दैछौँ। यहाँनिर हाम्रो साथीभाइ भयो मिलेर जाँदैछौँ है।
हामी चाहिँ लाग्यो है।
लाग्यो आजको लागि काम सक्यो। उफ,
सास बढ्छ मेरो त।
यहाँ तलदेखि धान गोडेर आउँदैछौँ है।